खोलामा आउनुको कारण उद्देश्य चाहिँ के होला?
यहाँ जब पहिला पहिला चाहिँ अब यो एकदमै घरमा तर्साउने,
हजुर
पुरै त जिउँदै मान्छे जस्तो रूप बनेर हिँड्ने होइन।
हजुर,
अनि कहिले चाहिँ त्यस्तै आवाज दिँदै, कहिले चाहिँ अब किचकन्डीको रूप त्यस्तै त्यस्तै फेर्दै फेर्दै चाहिँ हिँड्यो यो एरियामा।
जुन यो एरियामा।
अनि त्यहाँदेखिको चाहिँ के भन्यो भने राति सपनामा र सुतेकै बेलामा चाहिँ लु अब यस्तो चालले हुँदैन, अब चाहिँ यसलाई चाहिँ हामीहरूले मलाई चाहिँ यो बाटोमा लैजा, यो बाटोमा चाहिँ एकदम आत्माहरू चाहिँ भगाइदे भनेर चाहिँ भन्यो।
हजुर हजुर
अनि त्यही आत्माले गर्दा चाहिँ अशान्ति अशान्ति एकदम कार्यमा चाहिँ अशान्ति अशान्ति भएको कारणले चाहिँ त्यहाँबाट कुदाउँदै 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 एक कोरो मलाई घरमा बस्न दिएन होइन। मेरो देवी देउताले के भन्यो भने अब यी जति पनि भूत प्रेतलाई चाहिँ लगेर एकदम अशान्तिकै बाटोमा राख्ने, शान्तिको बाटोमा राख्ने, अशान्ति भयौँ हामी यही बाटोमा चाहिँ एकदम गर्दै राख्ने भनेर चाहिँ उताबाट चाहिँ एकदम लखटे ल्यायो क्या।
हजुर हजुर
भूत प्रेतहरूले चाहिँ लखटे ल्याएर अनि के रहेछ भन्दाखेरि अब यहाँ एकदमै उताबाट जुन लखट्दै ल्याएपछि खोलाकै छेउमा आएर चाहिँ मैले यहाँ हेर्दाखेरि धेरै मसान भूत प्रेतहरू रहेछ।
हजुर। यसरी खोलाको बिचमा हेर्नुहोस् त दर्शकबिन, यो ठाउँ चाहिँ यस्तो हो कि दर्शकबिन यहाँ चाहिँ चित्तहरू जलाएका हुन्छन्।
म त मरे बाबु यहाँ, बाबु यही खोलाले मलाई यही तिन जान। एकदम बटार्दै बटार्दै ल्याएपछि चाहिँ म त्यहाँ आइपुगेँ खोलामा।
तपाईँलाई त्यही हो, तपाईँलाई मैले त्यहाँ देखेँ होइन, तपाईँ शङ्खा फुक्दै होइन, कामदै उफ्रिँदै खोला आएको मैले तपाईँको त्यो दृश्य देखिसकेपछि तपाईँले चाहिँ पछ्याउँदै पछ्याउँदै आएर अहिले हेर्नुहोस् तपाईँ यसरी थेचक्कै बस्नुभएको छ। अघिको दृश्यहरू पनि छ त्यहाँनिर, जुन काल झाँक्री गुरु उफ्रिँदै शङ्खा फुक्दै उफ्रिँदै हिँडेको, यो कहाँ मान्छे मऱ्यो, यो मान्छेको आत्मा शान्ति छैन भनेर भन्नुहुँदै थियो, त्यो बाढीले खोइ केले भन्दै हुनुहुन्थ्यो, अघि गुनगुनाउँदै हुनुहुन्थ्यो। यो चाहिँ खास के रहेछ बताइदिनु न।
अनि त्यहाँ एकजना खोलादेखि अलिकति मासतिरपट्टि
हजुर
त्यहाँदेखिको पहिला पहिला तपाईँको धेरै धेरै तर्साउने, अनि उहाँको चाहिँ त्यतिखेर बुवा खस्नु भएको रहेछ है।
हजुर हजुर
यो खोलादेखि माथि धेरै टाढो छैन है, यहाँदेखिको धेरै नजिकै हो घर पनि होइन।
हो
अनि त्यहाँ चाहिँ तपाईँको एकदम तर्साउने, पुरै तर्साउने।
हजुर
अनि तर्साउने, अनि तर्साएपछि उहाँले चाहिँ लु गुरु अब धेरै मान्छे लाए, धेरै गरे, धेरै धामी झाँक्रीहरू लाए, तर अह राम्रो भएन, अब के गर्नुपर्छ भन्दाखेरि चाहिँ ठिकै छ त, अब यो भूत प्रेत मसान तपाईँको घरमा अशान्ति छ, बाटो पाएन मरेको मान्छे होइन, त्यसरी नै अशान्ति भयो भने अब तपाईँको त्यसलाई चाहिँ हामीले मरेको मान्छेलाई चाहिँ अप्रीतिकार्य भनेर भनेका छन्।
हजुर हजुर
जस्तो हामी मरेर गएका छौँ, जस्तो त्यसरी नै मरेर गएका छौँ, त्यस्तै आधारले चाहिँ त्यो मरेर गए पनि उसलाई पनि बास चाहियो।
हजुर हजुर
अब बास बिनाको गाँस हुन्छ होइन।
हजुर।
र मरेर कति प्रायः जस्तो मान्छेहरूले भन्छ मरेर गयो तर अशान्ति भयो। किन अशान्ति भयो भन्दाखेरि मरेर जाने मान्छेलाई पनि त शान्ति दिनु पऱ्यो नि, शान्ति दिनु पऱ्यो भनेर चाहिँ मैले त्यसरी कुरा गर्दाखेरि चाहिँ त्यहाँ यहाँदेखिको लगभग 50 किलोमिटर माथि म त्यहाँ चिन्ता बस्दा बस्दै एक कोरो ल्याइदियो क्या यता,
एकैचोटि एक कोरो ल्याइदियो। केले ढुङ्गा हानिरहेको छ
एकैचोटि ल्याइदियो। यो तर्साएको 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 यो यसरी नै ढुङ्गा हानिरहेछ। अनि एक कोरो ल्याइदिएपछि त्यहाँ यही तरिकाले यो भूत प्रेत मसानले चाहिँ यसरी तर्साइरहेछ।
गुरु? यता ढुङ्गा हानिरहेछ, केले हानिरहेछ ढुङ्गा? हेट, म त भाग्छु यहाँ यसरी, हेट तरिका।
भूत प्रेत मसानहरूले
यो अनि यो म हुँदा हुँदै यसरी मैले प्रत्यक्ष देखिरहेको छु होइन, तपाईँले यो प्रत्यक्ष यहाँ ढुङ्गा हानेको देखिरहेको छु।
हो यो खासै केही गर्दैन। यो भूतहरू जस्तो म यहाँ अहिले तपस्या बसेको छु त्यही आधारले चाहिँ त्यो भूतहरू हानेको हो, ए ढुङ्गाहरू हानेको हो। त्यो भूतले केही गर्दैन, त्यो टेन्सन लिनु नै लिनै पर्दैन केही पनि।
भूतले मलाई केही गर्दैन नि। यहाँ हेर्नु, यहीँनिर बज्यो है अब अहिले। यहाँनिर
त्यो त त्यो म बसिरहेको छु त्यो छप्लङ्ग त भइहाल्छ नि त, मसानले ख्याल दिएको, चलाएको, खेलाएको त्यस्तै हो नि। यो ढुङ्गा हानेको मात्रै हो, त्यो ढुङ्गा हानेकै होइन क्या।
कि तपाईँले चलाउनु भएको भूत?
त्यो त अब म बसेपछि त त्यो त्यत्तिकै पनि चलिहाल्छ नि त, भूतले त ढुङ्गा
ओ यो त पक्कै ढुङ्गाले हानेको, ढुङ्गाले नै हानेको कि तपाईँ जादुगर हो?
होइन होइन। जादुगर भने म त झाँक्री हो नि, कहाँ जादुगर? जादुगरले यस्तो गर्दै गर्दैन, जादुगरले त मान्छेलाई पो ढलाउने हो त, गर्ने हो होइन, त्यस्तो त गर्ने हो। तर यो चाहिँ तपाईँले अहिले जस्तो यहाँ ढुङ्गा हानेको देख्नुभयो नि, तर ढुङ्गा हानेको हुँदैनन् क्या त्यसलाई।
ओ हेर्नु त ढुङ्गा हानिरहेको छ। अनि यो चाहिँ के हानेको त? यो ढुङ्गा हानेर छप्लङ्गै गरिदिएन।
उता ढुङ्गा हानेको, त्यता ढुङ्गा हानेको, त्यो तपाईँलाई त्यस्तो लागेको हो क्या,
तपाईँको अदृश्य शक्तिले चाहिँ मलाई मेरो आँखा छल गरेको हो क्या हो?
आँखा छल गरेको, त्यो ढुङ्गा हानेको। अब यत्रो खोलाको बिचमा होइन, मसान खेल्ने ठाउँमा अब हजारौँ मान्छे यहाँ मरेका होला नि त, कति मरेका होला नि त, खोलाले बगाएका छन्, यो चारजना बगाएका छन्, छोरा मान्छे बगाएका छन्, यहाँ कति बगाएको होला त नि।
अहिले कम्ती पनि 12 बजिसकेको छ।
त्यो बगाएको आत्माहरू चाहिँ कहाँ गयो नि त? त्यो तडपेर आउँदैछन् क्या यहाँ। कसैले ढुङ्गा हान्दैछ, कसैले चाहिँ तपाईँको बिरालोको चाल जस्तै खेलिरहेछन्, कसैले के गरिरहेछन् होइन है। त्यसरी नै चाहिँ यो खोलाको नजिक किनारमा बसिसकेपछि धेरै मान्छेहरू हुन्छ, रुँदै कराउँदै चिच्याउँदै आएको हुन्छ क्या। पानीमा बस्ने रहस्य भनेको जहाँ हामीहरूलाई चाहिँ एकदम जाउँ जाउँ हुन्छ क्या। जस्तो तपाईँको मैले अहिलेको चिन्ताकै आधारमा चाहिँ कुदेर आएपछि चाहिँ होइन, उहाँबाट चाहिँ मलाई यही ठाउँमा लगेर भन् होइन, यही ठाउँमा जा भनेर चाहिँ उताबाट चाहिँ मलाई पठाएको।
हजुर, यहाँ यो अहिले पलेटी कसेर चाहिँ झ्याप्पसँगले यहाँ पानीमा बसिराख्नु भएको छ। यो तपाईँको देवदेवताले हो कि भूत प्रेतले हो कि यहाँ बस भनेर तपाईँलाई चाहिँ अराएर बसेको त?
हामीहरूलाई हाम्रो त आफ्नै जिउ अङ्गमा देवी देवता नै छ नि त, भूत प्रेत पनि हुन्छ देवी देवता।
यहाँ बस्नुको कारण चाहिँ के हो त लु भन्नुहोस् त?
यो बस्नको कारण चाहिँ जस्तो जति पनि छ नि मरे परेको पितृ आत्माहरू चाहिँ साथमा चढेपछि लु यहाँ बस है भनेर त्यसलाई चाहिँ सती दिएको हुन् देवी देवताले चाहिँ होइन भनेर चाहिँ लु जाऊ है भनेर प्रकट दिएका हुन्, जलाउँछ।
पानीमाथि यहाँ लिएर जलाउँछ होइन, जलाउने ठाउँ पनि हो। तर 12 बजी राति चाहिँ आएर चाहिँ यो ठाउँमा यस्तो गर्दै हुनुहुन्छ र ती मरेका आत्माहरूले चाहिँ शान्ति पाउँछन् त अब?
एकदम शान्त र शान्ति पाउँछ। जस्तै अब म के भन्छु भने नि, या कन्या केटी होस् या कन्या केटा होस्, या वृद्ध अवस्थामा पुगोस्, कति प्रायः जस्तो मान्छेहरूले के भन्छ भने देश विदेश अब जहाँसुकै होस् होइन, लामो यात्राहरू जो जो कोहीले अब मेरो भिडियो हेर्नेहरूलाई म के भन्छु भने मरेको मान्छेले पार पाएन भने ठाउँ ठाउँमा चाहिँ
हो हो। के गुरु के यहाँ गरिरहेको छ? के हान्दै हुनुहुन्छ?
मैले कहाँ हान्छ, हानेकै छैन नि। मरेको मान्छेले चाहिँ पार नपाएको कारणले चाहिँ यही तरिकाले चाहिँ घर घरमा जति पनि मान्छे पीडित आत्माले मरेका छन्, यी पीडित आत्माहरूले चाहिँ एकदम ज्ञान पाउनु पर्यो है। ज्ञान पाएन भने के हुन्छ भन्दाखेरि यी यसरी नै तडपाएर ल्याउँछ है। यसरी नै तडपाएर ल्याएपछि पहिला अब जुजु बाजेदेखिको पुर्खादेखिको जो जोको घरमा आत्माहरू पाएको छैन, शान्ति पाएको छैन होइन, आत्मा कार्यहरू भइरहेका छन्, त्यही आधारले चाहिँ शान्ति पाइरहेछ क्या।
हो, विभिन्न किसिमको झाइ झगडाहरू भइरहेको छ, अशान्ति भइरहेको छ होइन। दर्शक पनि यो दृश्यमा देख्न सक्नुहुनेछ, रातिको 12 बजी चाहिँ यसरी खोलामा उफ्रिरहेको यो दृश्यमा दर्शक पनि एकदमै डरलाग्दो यो दृश्य देख्न सक्नुहुनेछ। आखिर किन यसरी उफ्रे त यसरी खोलाको बिचमा? हेर्नुहोस् त, जुन यो गाउँमा यो सहरमा मान्छे मरेकाहरू दिनदिनै लिएर यस ठाउँमा चाहिँ खोलामा जलाइरहेका हामीले देख्छौँ। तर यति बेला रातको 12 बजेको छ। यस्तो जुन मसान घाटमा चाहिँ यसरी उफ्रिरहेको यो दृश्यमा देख्न सक्नुहुनेछ।
यहाँ त हेर्दै जात कहाँ बाट आइसे तह भन्त बाला चेली म त यसै बिमारी उपहार गर्दै जान्छु है भन्छ है बाबु हो। हेर्दै बोर्दा है बाला चेली अब हो तेरो हो कुनै शाखा सन्तान कोही त छैन है भन्छ है। म त मरे बाबु यहाँ बाबु यही खोलाले मलाई यही तिन जना बगाएर लगो बाबु भन्छ बाला चेली यहाँ कुनै यही बाबु यहाँ खोलाले एहे एहे तिन चार जना बगाएर लगो बाबु मेरो गाउँ बस्ती किन यहाँ खोलामा किन फ्याली भन्छ बाबु अबदेखि हेर्दै लैजा बाबु। हेर्दै लैजा बाबु मह दादा यही छोरा बहिनी छोरा भैरङ काली मह चलाउँदै खेलाउँदै आएको भन्छ बाबु। म त जङ्गल जङ्गल हिँड्ने गिटा।